जब माया नयाँ हुन्छ, दिन रात कुरो हुन्छ, कल म्यासेज हरपल सँगै बिताउने कोसिस हुन्छ, तर समयसँगै सबै थोक परिवर्तन हुन लाग्छ। त्यही मान्छे एक समय तपाईको आवाज नसुनी रहन सक्दैन थियो, अब तपाईको कलसम्म उठाउँदैन। अनलाइन हुन्छ तर तपाईको म्यासेजसम्म सिन गर्दैन। यस्तो कार्य गर्छ कि जस्तो कि तपाईको कुनै अस्तित्व नै बचेको छैन उसको जिन्दगीको लागि। ऊ बिस्तारै बिस्तारै तपाईलाई यति इग्नोर गर्छ कि तपाई आफै ऊबाट टाढा जान विवश हुनुहुनेछ। सबैसँग कुरो गर्नेछ, सबैको लागि समय हुनेछ, तर तपाईको लागि हुँदैन। अनि फेरि एक दिन त्यही मान्छे भन्नेछ, तिमीले मलाई बुझ्ने कोसिस गरेनौ, तिमीले मलाई धोका दियौ। I love you र I love you to भन्दैमा सम्बन्ध दिगो रहिरहने हैन। कतिपय सम्बन्धहरू यस्ता पनि हुन्छन् जहाँ न बोलचाल न त कुनै भेटघाट नै, तर पनि मनमा सधैँ उसैको बास रहिरहने गर्छ। भाग्य र श्रीमती परेशान त गर्छ, तर जब साथ दिन्छ भने जिन्दगी नै परिवर्तन गरिदिन्छ। अब डर लाग्छ मलाई त्यस मान्छेदेखि जो भन्छ कि मेरो त विश्वास गर, मलाई मन पर्छ त्यो मान्छे जो मलाई मन पराउँदैन, कमसेकम आफ्नो हुनुको देखावटी नाटक त गर्दैन। सन्तोष गर्न सिक्नुहोला, किनकि जब पनि तपाईको समय आउनेछ भने बिना मागेरै सबै मिल्नेछ। हाम्रो आँखा अधिकांश त्यही मान्छे खोल्छ जसमाथि हामी आँखा बन्द गरेर भरोसा गरेका हुन्छौँ। साइकोलोजीको अनुसार पुरुषलाई त्यस स्त्रीसँग कुरो गर्नमा गाह्रो हुन्छ जो शारीरिक रूपले अधिक आकर्षक हुन्छ। थाहा छैन को तिम्रो यति नजिक आएको छ, तिमीलाई मेरो हुनु नहुनुमा केही फरक पर्दैन। तिमीलाई प्रेम र मित्रता दिलसँग हुन्छ, मतलबसँग होइन। जीवन एक महाभारत हो, यहाँ कर्ण जस्तो मित्र छान्नुपर्छ, कृष्ण जस्तो मार्गदर्शक हुनुपर्छ र आफू स्वयं अर्जुन जस्तो सर्वश्रेष्ठ भएर लड्नुपर्छ, अनि मात्रै हाम्रो जीवन सार्थक हुन्छ। जीवनमा सबै मान्छे कसै न कसैमाथि भरोसा गरेर जिउँछ। हरपल यही कोसिस गर्नुहोला कि जुन मान्छे तपाईमाथि विश्वास गर्छ उसको विश्वास कहिले नटुटोस्। यदि तपाई स्वयं आफ्नो भाग्य लेख्नु भएन भने परिस्थिति तपाईको भविष्य निर्धारण गरिदिनेछ। कसैमाथि धेरै विश्वास नगर्नुहोला, किनकि विश्वासमा पनि विषको बास हुन्छ। सफलता पाउनको लागि आफ्नो मनबाट डरलाई बाहिर निकाल्न धेरै नै जरुरी हुन्छ, किनकि डर नै सफलताको बाटोमा बाधा अवरोध ल्याउनेछ। जो डरमाथि नियन्त्रण गर्न सक्छ त्यही नै सफल हुन सक्छ। जीवनभन्दा ठुलो कुनै विद्यालय हुँदैन, कठिनाइभन्दा बढी कुनै परीक्षा हुँदैन र समयभन्दा ठुलो कुनै शिक्षक हुँदैन। सबै समयको खेल हो, जति नै योजना बनाउनुस् हुन्छ त्यही जुन समयले चाहेको हुन्छ। जिन्दगी एक यात्रा हो, यसलाई खुसीसँग पूरा गर्नुस्। मान्नुभयो भने मज्जा हो, अन्यथा समस्या हरेक दिन हुन्छ नै। यस्तो बन्नुस् मान्छे तपाईको आउनेको प्रतीक्षा गरोस्, जानेको होइन। भविष्यको यति पनि नसोच्नुस् कि वर्तमानको मजा पनि लिन नसकोस्। सबै थोक हारेर पनि आकाशतिर हेर्छु यस आशामा कि त्यहाँ त कोही छ जसले एक दिन सबै ठिक गरिदिनेछ। योग्यता यति बढाउनुस् कि तपाईलाई हराउनको लागि कोसिस होइन, ठुलो भन्दा ठुलो योजना नै बनाउनु परोस्। यदि मान्छे तपाईसँग खुसी हुन छोड्यो भने तपाई बुझ्नु होला कि तपाई सही बाटोमा हुनुहुन्छ। आफ्नो दृष्टिमा महान बन्नुस्, अरूको दृष्टिमा त भगवान पनि खराब नै हुने गर्छ। याद राख्नुहोला, अपमानको बदला लडाईँ गरेर होइन, अगाडिको मान्छेभन्दा धेरै सफल बनेर लिइन्छ। स्वार्थलाई यति छुट दिनु ठिक हुँदैन कि त्यसले विवेक नै खाइदियोस्। जीवनमा हिम्मत कहिले नहार्नुस्, हाँस्दै मुस्कुराउँदै जिन्दगी बिताउनुस्। यदि तपाईँ खराब स्थितिमा पनि आफूलाई सकारात्मक नै राख्नुहुन्छ भने त्यो तपाईँको जित हो। समझदार मान्छे आफ्नो दिमागको मालिक हुन्छ, जबकि बेवकुफ मान्छे यसको गुलाम हुन्छ। नियन्त्रण धेरै नै आवश्यक हुन्छ। यदि आम्दानी छैन भने खर्चमाथि र जानकारी छैन भने शब्दमाथि। धेरै नै नम्रता चाहिन्छ सम्बन्ध निभाउनको लागि। छलकपट गरेर त महाभारतको रचना गरिन्छ, समय तपाईलाई सत्यसँग अवगत गराइ नै दिन्छ। हरपल त्यो नहेर्नु जुन देखाइरहेको हुन्छ, त्यो हेर्नुस् जुन लुकाइरहेको हुन्छ। हाम्रो समस्याको समाधान केवल हामीसँग हुन्छ, अरूसँग त केवल सुझाव मात्रै हुन्छ। जिन्दगीमा हरेक चाहना राहत दिँदैन। कर्मसँग डराउनुस्, ईश्वरसँग होइन। ईश्वर माफ गर्नेछ, कर्म होइन। एक कुरो भनौँ, एक अर्काको गल्तीलाई बिर्सेर एक अर्काको साथ दिनु नै साँचो माया हो। थाहा छ तपाईलाई, मलाई सबैभन्दा बढी मन कहिले दुख्छ? जब म सोच्छु कि यति चाहेर पनि अहिले मैले के पाएँ। दर्द, दुःख, आँसु र घन्टौँ प्रतीक्षा केवल एकपटक कुरो गर्नको लागि। जब म सोच्छु अनि म हार्छु। जहाँ भावनाको कदर हुन्छ त्यहाँ मन आफै झुक्नेछ, चाहे त्यो सम्बन्धको कुनै नाम नै किन नहोस्। गलतको साथ दिने मान्छे त्यो भन्दा पनि गलत मान्छे हुन्छ। मैले निभाएको छु हरेक सम्बन्ध इमान्दारीसँग। विश्वास गर्नुहोला, केही पाइँदैन यस वफादारीबाट। 20 वर्षको उमेरमा जुन मान्छेको अनुहार हुन्छ त्यो प्रकृतिको then हुन्छ। 30 वर्षको उमेरमा जुन मान्छेको अनुहार हुन्छ त्यो उतार चढावको then हुन्छ। तर 50 वर्षको उमेरमा जुन मान्छेको अनुहार हुन्छ त्यो उसको आफ्नो कमाई हुन्छ। निर्भय त्यही हुन्छ जो सत्यको शरणमा हुन्छ। जो असत्यको सहारा लिएको हुन्छ त्यो हरपल भयमै रहन्छ। कतिपटक गल्ती अगाडिको मान्छेको होइन, तपाईकै हुन्छ, जुन हामी उसँग हदभन्दा बढी आशा गरेका हुन्छौँ। स्त्रीलाई आफ्नो बनाइसकेपछि पुरुष उसँग रहन कम गरिदिन्छ, तर पुरुषलाई आफ्नो बनाइसकेपछि स्त्री उसँग दूरी बर्दाश्त गर्न सक्दैन। पुरुषलाई शरीर पाउनु भन्दा पहिले स्त्री राम्रो लाग्छ र स्त्रीलाई शरीर दिइसकेपछि पुरुष राम्रो लाग्छ। आवश्यकता दुवैको बराबर हुन्छ। भाग्यशाली हुन्छ त्यो पुरुष जसलाई प्रेम गर्ने स्त्री मिल्छ र भाग्यशाली हुन्छ त्यो स्त्री जो कुनै पुरुषको अन्तिम प्रेमिका बन्छ। विलियम शेक्सपीयर भन्नुहुन्छ, यदि तपाईँ प्रेम गर्नुहुन्छ र कष्ट पाउनुहुन्छ भने प्रेम गर्नुस्, धेरै प्रेम गर्दै रहनुस्, तर तपाईलाई अझै कष्ट मिलिरहेको छ भने तबसम्म प्रेम गर्दै रहनुस् जबसम्म कष्ट मिल्न बन्द हुँदैन।